सोफिया फुल्ला, म अशोक तामाङ, न्यू ब्लग भिडियोमा तपाईँहरूलाई स्वागत छ। आज पनि हामी नयाँ भिडियो ल्याएर हामी उपस्थिति भइसकेका छौँ र हामी धेरै दिन ग्याप थियो। ग्याप चाहिँ किन भयो भन्दाखेरिमा मेरो आफ्नै घराइसी कामहरू थियो, त्यस कारणले गर्दाखेरि म धेरै लङ टाइम ग्याप भयो। आज फेरि नयाँ भिडियो ल्याएर आउँदैछु। आज चाहिँ हामी देशको बारेमा र जनताको बारेमा, अब देश के हुँदैछ, हामीले के गर्नुपर्छ भन्ने कुरा चाहिँ हामी सबैजना मिलेर हाम्रो भ्लगमा चाहिँ जे जस्तो हाम्रो चाहिँ समर्थनहरू, सपोर्टहरू आउँछ हाम्रो दाजुभाइबाट, दिदीबहिनीहरूबाट होइन, सबजना मिलेर देश बनाउनुपर्छ। देश अन्धकार भइसकेको छ र देशलाई उज्यालो बनाउनको लागि हामीले के गर्नुपर्छ भन्ने कुरा हामीले सोचेर चाहिँ हामी सबजना मिलेर हामी आज के के हुन्छ हामी तपाईँहरूलाई देखाउनेछौँ। हाम्रो चाहिँ केटाहरू यहाँ गाउँमा खेती पनि गरिरहेछ। हाम्रो दाइ, नमस्कार दाइ। ल, दाइ चाहिँ यहाँ भर्खर उठ्नु भएछ। यहाँ चाहिँ हाम्रो एकदम अब हाम्रो चाहिँ हामी यो नुवाकोट वडा नम्बर 1 गाउँपालिकाबाट चाहिँ हामी कामहरू गरिरहेछौँ र अहिले देशमा के के हुँदैछ गतिविधि हामी अब अहिले बुझिरहेछौँ। अनि भान्जा, अनि के छ तिम्रो हालखबर?
एकदम राम्रो छ।
अनि तिमीलाई अहिले यो देशमा चाहिँ यस्तो यस्तो भइरहेछ होइन, अब यो देशको लागि चाहिँ हामीले के गर्न सकिन्छ भन्ने कुरा चाहिँ अब तिमीले चाहिँ सानो कुराहरू अब पब्लिकलाई अब हामी कुन पार्टीमा जाँदा राम्रो हुन्छ, तिमीले चाहिँ यसो जानकारी, तिमीलाई जति नलेज छ त्यो विषयमा अलिकति थोरै भनिदेऊ नि त पब्लिकहरूले। अब चुनाव पनि आइसक्यो नजिक नजिक होइन, यसको लागि चाहिँ के छ? हाम्रो भ्लग चाहिँ आज यस्तै विषयमा कुरो गरौँ, त्यस कारणले गर्दाखेरि माइन्ड नगर्नु होला। भ्लग भनेको हाम्रो नेचुरल हुन्छ। ल, हाम्रो भान्जाको भनाइ सुन्ने, के भन्नुहुन्छ?
अब सबैजना अब त्यस्तै हो मामा, अब सबैजनाले अब स्वतन्त्र पार्टी अब सबैले सपोर्ट गर्नुपर्छ, अब देश बनाउनुपर्छ, अब त्यही हो।
त्यही हो।
त्यही अभियानमा हिँड्नुपर्छ मामा।
अब तिमी अब कुन उज्यालो पार्टी जाने कि राजसभा जाने त? तिमीलाई कुन मनपर्छ? कुलमान मनपर्छ कि रवि मनपर्छ?
ए, मलाई चाहिँ अब म तामाङ भएको भएर नि मलाई चाहिँ अलि अब कुलमान नै भनौँ।
कुलमान तर स्वतन्त्र हिसाबले जसले राम्रो गर्छ त्यसलाई भोट दिने।
अहिलेको लागि। गर्छ त्यसलाई नै अब भोट दिइन्छ।
भोट दिने। ल, राजेन्द्रले चाहिँ एकदम दुःख गरिरहेछ। हाम्रो विषयमा पनि केही आउँछ, राजेन्द्रको विषयमा पनि। सो गाइज, हामीले चाहिँ अब आजको इन्टरटेनमेन्ट हाम्रो चाहिँ यस्तै हो, गाउँतिर नेचुरल। अब यहाँ चाहिँ भाउजूले यहाँ मल खनिरहनु भएको छ। भाउजू, सन्चै हुनुहुन्छ? ए ल, भाउजूले यहाँ चट्ट मल, अब यहाँ खेतीपाती गर्नुहुन्छ त, किसानी हो हामी सबैजना। अब गाउँमा विकास हुँदैछ, अब देशमा के विकास हुने हो होइन, त्यस कारणको विषयमा चाहिँ अब हामी सानोतिनो छलफल गर्दै गरौँला, हेर्दै गर्नु होला के के हुन्छ। आज एकदम रमाइलो इन्टरटेनमेन्ट हुनेछ। हाम्रो चाहिँ यहाँ घरतिर कुखुराहरू पनि हुन्छ, चट्ट लोकल कुखुराहरू खानु मन लाग्यो भने आउनु सक्नुहुन्छ। अब यहाँको भ्यू चाहिँ ठ्याक्क हामी वडा नम्बर 1 यो जङ्गलको छेउनिर निकुञ्जनिर पर्छ। अनि यहाँको घरबेटी दाइ चाहिँ हाम्रो यहाँ दाइ हुनुहुन्छ, मेन बोस। अनि दाइले के सन्चो छैन क्या दाइ, तपाईँलाई सन्चो छैन क्या? पेट गिलो। अनि यो अहिले चाहिँ अब यो देशमा अब चुनाव हुँदैछ, चुनावको लागि चाहिँ अब तपाईँ कुन पार्टीलाई समर्थन गरेर चाहिँ अब देशमा अगाडि बढ्ने भन्ने हाम्रो योजना छ त? कुलमान घिसिङ, रवि लामिछाने, हर्क साम्पाङ, काङ्ग्रेस, एमाले, माओवादी होइन, तपाईँले चाहिँ कुन पार्टीको लागि चाहिँ समर्थन गर्न चाहनुहुन्छ त?
जुन चाहिँ देश मारा गर्छ त्यसलाई दिने हो।
जसले देश बेच्छ त्यसलाई दिने हो। भनेपछि अब पुरानै पार्टी आओस् भन्ने छ कि तपाईँलाई नयाँ पार्टी केही आएर चाहिँ केही काम गरोस् भन्ने सोच छ?
मलाई कुनै पार्टी नै मन पर्दैन।
पार्टी मन पर्दैन। म दाइको धारणा चाहिँ कस्तो भने अब कुनै पार्टीहरू देखेर चाहिँ दाइलाई एकदम वाक्क दिक्क भइसक्यो नि, जुन जोगी आए पनि कानै चिरेको भने जस्तै अब हुन्छ नि त। काम गर्ने व्यक्तिहरूले राम्रो काम नगरिदिइसकेपछि हाम्रो विश्वासहरू टुटेर जान्छ। त्यस कारणले गर्दाखेरिमा हाम्रो गाउँठाउँमा वडा नम्बर 1बाट चाहिँ हाम्रो यस्तो यस्तो खालको चाहिँ प्रकाशको चाहिँ आवाज उठिरहेछ होइन, के गर्नुपर्छ र कुन जनताहरू कुन पार्टीमा हामी कसरी चाहिँ के कारणले मिलेर जानुपर्छ भन्ने कुरा हामी सबजनाले सोचेर बुझेर अगाडि बढ्नु होला। यसपालिको चुनाव भनेको एक विशेष चुनाव हुन्छ। यत्रो आन्दोलन गर्यो, जेनजीले आन्दोलन किन गर्यो त? हाम्रो मान्छे कति मर्यो त? त्यसको भरपाई गर्नु परेन? कानुन छ कि छैन? न्याय पाउँछ कि पाउँदैन? मर्ने पो मरेर गयो त। न्याय पाउनेले त न्याय दिलाउनु सक्नु पऱ्यो नि। त्यस कारणले गर्दाखेरिमा यसपालिको चुनावमा हामी कसरी लड्नुपर्छ भन्ने कुरा सबजना सोचेर हेर्दै गर्नु होला के के हुन्छ। हाम्रो केटाहरूको विषयमा पनि हामी सुन्नेछौँ। अहिले चाहिँ हामी जङ्गलतिर वनतरुल खन्न जाँदैछु। सङ्क्रान्ति पनि आइरहेको छ। सङ्क्रान्ति भनेको सबलाई थाहा छ, चाडबाड नेपालको सबैले मान्नुपर्छ। त्यस कारणले गर्दाखेरिमा वनतरुल भनेको चाहिँ एकदम राम्रो हुन्छ त र हाम्रो आफ्नै बारीतिर रोपेको हुन्छ हामीले। त्यही भएर हामी अब खन्छौँ। एकछिनपछि के के हुन्छ हामी तपाईँहरूलाई देखाउँदै गर्नेछु। हाम्रो यसपालिको चुनावमा के हुँदैछ सब कुरा हामी जानकारी दिँदै गरौँला, हेर्दै गर्नु होला गाइज।
अब हाम्रो दाईको घर हो, ठ्याक्क लगाएर कहाँनिर पर्छ भने यहाँनिर चाहिँ ठ्याक्क यहाँ लासाङको घर छ, अनि यहाँ माथि सेतेको घर यहाँनिर छ। सेतेको चाहिँ यो हो, सेते चाहिँ मेरो दोस्त हो। यो विनोद भाइको घर टक्क लगाएर त्यहाँ माथि चाहिँ फुपू बस्नुहुन्छ। यहाँ चाहिँ टक्क जितेको घर हो, फेरि जितेको घर चाहिँ फेरि अन्डरग्राउन्ड पुरै होइन, रिसोर्ट टाइपको छ, खतरा छ। केटाहरूले बनाउँछ घर। मेरो पनि घर बनाउनु पर्ने थियो, के गर्नु, बनाउनु सक्दैन, पैसा छैन। यो चाहिँ हाम्रो यहाँ दाइको टोइलेट हो। यहाँ चाहिँ जङ्गल हो, हेर्न सक्नुहुन्छ, जङ्गल बबाल छ होइन। हाम्रो यस्तो स्वर्गको देशलाई चाहिँ हाम्रो नेताहरूले नर्क बनाइसकेको छ होइन। त्यस कारणले गर्दाखेरिमा जे जस्तो हुन्छ, हामीले जसरी भए पनि यसपालिको चुनावलाई हामीले राम्रोसँग लिएर अगाडि बढ्नुपर्छ। हामी यस्तो नेचुरल स्वर्ग जस्तो ठाउँमा जस्तो बस्नु, जस्तो मान्छे विदेशबाट नेपाल किन आउँछ त भन्दाखेरिमा नेपालमा यहाँ 20 वर्ष आयु लामो हुन्छ अरे क्या। यस्तो नेचुरल ठाउँ ल तपाईँले देख्न सक्नुहुन्छ, चारैतिर जङ्गल छ होइन। यहाँबाट आउने जुन अक्सिजन छ नि, यो भनेको एकदम फ्रेस अक्सिजन, यो आयुर्वेदिक अक्सिजन, यो जडीबुटी अक्सिजन। मान्छेले भन्छ नि यो खानुपर्छ त्यो खानुपर्छ, काठमाडौँ गएर अनेक चिज खान्छ, रोग लागेर आउँछन्। तर यहाँ बस्ने मान्छेलाई यस्तो रोग लागेको छ भने छ, तर त्यो चुरोट खाने, त्यो क्यान्सर खाने, त्यो ननस्टप दिनेहरूलाई छुट्टै कुरो भयो होइन। अनि भान्जा, तरुलको बोट कतिको भेट्यो कि भेटेन त?
तरुलको बोट खोज्दै जाँदाखेरि हामीले एउटै भेटेको छैन मामा अहिले।
यहाँ। ए ल, यहाँ चाहिँ हामी
बिस्तारै भेटिन्छ भन्ने आशा छ।
राजु कता गयो खोइ? राजु चाहिँ यहाँ छिरिसकेको छ। विनोद भाइ भेट्यो? ल, यहाँ चाहिँ विनोद भाइले यसो चप्पा चप्पा छान मारिरहेको छ। अब यहाँ चाहिँ अब ऊ चाहिँ यहाँ चाहिँ जङ्गलमा उहाँ चाहिँ भ्रमण गरिरहनुहुन्छ क्या। अब उहाँ जङ्गलको पहिलाको रेन्जरै हो, अहिले चाहिँ रिटायर भएको हो। त्यस कारणले गर्दाखेरि उहाँलाई चाहिँ अब सबै चिजको जानकारी हुन्छ। त्यस कारणले यसो हामी यसो रमाइलो गर्दैछौँ, हेर्दै गर्नु होला। अनि भान्जा, के जङ्गलमा आज भेट्ला त तरुल?
भेटेको त छैन मामा, भेटिला भन्ने अब आश छ।
अनि सङ्क्रान्ति आउँदैछ, सङ्क्रान्तिमा अब सबलाई के अब यसो विस गर्ने होला नि त?
अब सबै अब नेपाली हो, रीतिरिवाज अब आउँदै गर्छ, अब सबैले मान्नुपर्छ त्यो। अब सबैको अब नेपाली हुनुमा अब गर्व गर्नुपर्छ। जे होस् रीतिरिवाजलाई अलि
सबैलाई ह्याप्पी सङ्क्रान्ति।
ह्याप्पी सङ्क्रान्ति।
ल।
Coming soon.
ल, यहाँ चाहिँ हाम्रो पपी पनि छ। ल, कुकुर पनि आएछ यार। बाघलाई हान्नु। ओ राजु, आइज, जङ्गलमा बाघ आउँछ फेरि। भेट्यो त विनोद भाइ? चप्पा चप्पामा हाम्रो चाहिँ यहाँ तरुल खोज्ने कार्यक्रम भइरहेछ होइन। तरुल फेरि यहाँको यस्तो दामी हुन्छ नि होइन, खायो भने बबाल मजा आउँछ। जस्तो शरीरमा रोगसोग लागेको छ, अब बाटोमा हिँड्दा चाहिँ होइन यस्तो काँडाहरू हुन्छ क्या, फेरि यसले कोदार्यो भने चाहिँ ठाडै हो होइन।
गाह्रो चाहिँ एकदमै।
एकदम गाह्रो छ होइन, कठिन छ बाटोहरू। अब यस्तो रिस्क लिएर पनि होइन हामी चाहिँ भिडियो नेचुरल बनाउने हो क्या होइन। त्यस्तो फेक आमा। ल, हामी चाहिँ जङ्गलबाट पनि बाहिर निस्किसक्यौँ। ल, कम बबाल छ ठाउँ, स्वर्ग हो स्वर्ग, हो कि होइन भान्जा?
भोलि पर्सि अब रिसोर्ट सिसोर्ट क्याफे स्याफे खोल्नलाई जग्गा एकदमै राम्रो छ। तपाईँहरूलाई एकदम अब मन पर्यो भने अब आउन सक्नुहुन्छ।
भान्जाको गर्लफ्रेन्ड छ कि छैन?
गर्लफ्रेन्ड छ मामा। अहिलेको जमानामा गर्लफ्रेन्ड त।
कहाँको छ गर्लफ्रेन्ड?
मेरो यहीँको हो मामा।
खास होला नि फेरि।
यो चाहिँ कट गरेर
यो चाहिँ
ल। गर्ने तपाईँले हो।
सो गाइज होइन, भान्जाको गर्लफ्रेन्ड चाहिँ छ अरे होइन, तर सस्पेन्स, त्यो चाहिँ भन्न नमिल्ने कुरा हो। तरुल भेट्यो राजु?
बोट त भेटिन गाह्रो भयो।
त्यस्तो गाह्रो छ है जङ्गलमा। सो गाइज, जङ्गलको बाटो लास्ट डेन्जर छ। राजुलाई अनि एउटा कुरो सोधौँ। अनि यो हामी आज के तरुल खोज्न हिँडेको होइन त?
हो।
अनि यो अहिले अब चुनाव आउँदैछ, अब यसको विषयमा चाहिँ होइन कुन पार्टीले अब के अरे चुनाव जित्यो भने राम्रो हुन्थ्यो? कुलमान घिसिङ, रवि लामिछाने होइन, हर्क साम्पाङ अनेक लगायत होइन, सबै पार्टी, पुरानो पार्टीदेखि लिएर नयाँ पार्टी सबैलाई होइन, कुन चाहिँ पार्टी चाहिँ ठिक होला जस्तो लाग्छ?
अहिलेको अवस्थामा चाहिँ एकदम स्वतन्त्र पार्टी भन्ने छ जुन, त्यसमा चाहिँ जिते चाहिँ हुन्छ जस्तो लाग्छ।
रवि लामिछाने कि हर्क साम्पाङ, ए के अरे कुलमान घिसिङ?
कुलमान, कुलमान।
कुलमान भनेको त उज्यालो पार्टी भयो नि।
पार्टी भयो।
ए, उज्यालो पार्टीले चाहिँ सपोर्ट गर्नु पर्यो।
पर्यो, नयाँ पार्टीलाई।
नयाँ पार्टीलाई।
नयाँ सोचलाई।
अनि तिमी गर्ने कि नगर्ने त?
गर्ने, भोट गर्ने।
अब कुलमान घिसिङ मन पर्नु कारण चाहिँ के हो?
कारण काम, कुराभन्दा अगाडि काम गर्छन् उनले, त्यसैले मनपर्छ।
अनि हामीले चाहिँ अहिले यो कुन ठाउँबाट बोलिरहेको छ, कुन वडा नम्बर कति हो यो?
हाम्रो नुवाकोट वडा नम्बर 1बाट बोल्दैछौँ।
भनेपछि कोही उठ्यो भने समर्थन गर्ने?
गरिन्छ।
ल। सो गाइज, तपाईँले देख्न सक्नुभयो होइन, हाम्रो अब सबैजनाको अब कुराबाट पनि उज्यालो पार्टी भन्नेले सबैले अब थाहा भइरहेछ नि त, कसले काम गरिरहेछ, कसले काम गरिरहेको छ कि छैन, काम गर्ने सही व्यक्ति हो कि होइन। अहिलेको व्यक्तिहरू भनेको नपढेको भनेको नर्मली +2 क्लियर नगरेको कोही पनि हुँदैन। त्यस कारणले गर्दाखेरिमा चाहिँ जे जस्तो भए पनि साथ सपोर्टहरू चाहिँ हामीले जसलाई भयो नि होइन, हामीले एउटा राम्रो व्यक्तिलाई छानेर, राम्रो व्यक्तिलाई चुनेर भोलिको दिनमा चाहिँ गर्छ यो व्यक्तिले, यो व्यक्तिले चाहिँ विश्वास छ है, यो मान्छेले भनेको अनुसारले काम गरेको छ भन्ने हिसाबले हामी सबैले चुनेर हामी अगाडि बढ्दैछौँ, हेर्दैछौँ अरू केटाहरूको पनि के आउँछ कुराहरू है त भाइ। सो गाइज, फाइनली हामी चाहिँ अब तरुल सरुल खोज्यो होइन, यहाँ भेटेन। अनि त्यस कारणले गर्दाखेरि चाहिँ हाम्रो यहाँ भाइहरू, साथीभाइहरू सबजना मिलेर हामीले चाहिँ एकदम नयाँ नेचुरल फ्रेस भ्लग बनायो। त्यस कारणले गर्दाखेरि हाम्रो भाइसँग पनि केही जानकारी लिउँ। अबको केही समयपछि चुनाव आउँदैछ, अब यो देशमा उज्यालो पार्ने हो कि अन्धकार पार्ने हो, यो देशमा कसले डेभलप गर्न सकिन्छ होइन, हाम्रो भाइको कुरा पनि सुनौँ। अब चुनाव आउँदैछ, सबैजनाले मिलेर राम्रो प्रस्तावहरू राख्नुपर्छ र राम्रो व्यक्तिले चुनेर अगाडि बढाउनुपर्छ। हाम्रो भाइको प्रस्ताव के छ सुनौँ है त। ल ल, नमस्कार भाइ।
नमस्कार।
अनि भाइको नाम?
मेरो विनोद तामाङ।
ए, वडा नम्बर 1बाट होइन त?
हजुर, हजुर, वडा नम्बर 1बाट।
अनि अब यो चुनावको माहौल छ, अब यो चुनावको माहौलमा चाहिँ अब कुन चाहिँ पार्टीलाई होइन, कुन चाहिँ पार्टीलाई होइन,
कस्तो
है भन न, भन।
एकछिन, एकछिन, त्यो त हटाउनु।
ल, चुनावको माहौल छ होइन, यसमा चाहिँ भाइको अब के छ, यसमा अब कुन पार्टीलाई सहयोग गर्नुपर्छ र कस्तो हिसाबले, पार्टीगत हिसाबले जाने हो कि व्यक्तिगत हिसाबले, कस्तो प्लान गरेको छ भाइले?
ठिक छ अब।
ल।
त्यत, मलाई हाँसो लाग्यो एकछिन।
एकछिन। सो गाइज होइन, हाम्रो भाइ चाहिँ एकदम लजाउनु भएको छ, उहाँ चाहिँ एकदम अब अलिकति नर्भस हुनुभयो होला होइन। अब त्यही हो, हेर्दै गर्नु होला, रमाइलो भइरहेछ। रमाइलो भने यस्तै हो, नेचुरल। वडा नम्बर 1बाट हामीले कुराहरू गरिरहेछौँ र उठ्नुपर्छ र सबले जे गर्नुपर्छ राम्रो हिसाबले गर्नुपर्छ, राम्रो मान्छे आउनुपर्छ भन्ने धारणा हाम्रो त्यही हो। जो आउँछ राम्रो आउनु, हामी साथ सपोर्ट गर्नलाई रेडी छौँ। अब हामी ल, यहाँ चाहिँ तरुलको बोट खोज्ने कार्यक्रम हो, अहिलेसम्म भेटेको छैन।
भेट्यो मामा एउटा।
ए, भेटिसक्यो भान्जा?
बल्ल तल्ल भेटेको छ।
हाम्रो यहाँ राजु भाइको बाइक चाहिँ पार्किङमा यहाँ पुरै सेफमा राखेको छ यहाँ।
सन्चै भएर काम गरिरहेको यहाँ।
सो फाइनली हाम्रो चाहिँ यहाँ विनोद भाइसँग भेटिसकेको छ र हामी चाहिँ यहाँ भेटेर पनि यसो भिटामिन सेटामिन टक्क खाएर होइन, आयुर्वेदिक दाना साना, अब दिनभरिको पाचन शक्तिलाई पचाउनको लागि चाहिँ हामीले यो घाममा यो बदमहरू, यो अनि सुन्तलाहरू खानुपर्छ। अनि हामीले चाहिँ सुन्तला खाएर एकदम रसिलो हुन्छ नि त। अनि त्यसपछि अलि रसिलो भएपछि कुराहरू पनि रसिलो आउँछ। त्यस कारणले गर्दाखेरिमा हाम्रो विनोद भाइसँग छोटो जानकारी लिन्छौँ र अब चुनाव पनि नजिक नजिक आइसकेको छ। हामी चाहिँ यसो तरुल खोजेर हिँडेर रमाइलो गर्दै हो, भए पनि हाम्रो चाहिँ धारणा के रहेछ र हामीले कसरी गाउँलाई विकास गर्नुपर्छ, देशलाई कसरी विकास गर्नुपर्छ, देश अन्धकारमा गइसकेको छ। त्यस कारणले गर्दाखेरिमा सबजनाले बुझेर हामी पनि विनोद भाइसँग केही कुरो जानकारी लिन्छौँ। हेर्दै गर्नुहोला गाइज, के के भन्नुहुन्छ उहाँले, उहाँको पनि कुराहरू प्रस्ताव सुनिदिउँ। ल ल विनोद भाइ।
हजुर।
अनि आजको दिनमा हाम्रो भ्लगकोमा welcome छ।
धन्यवाद।
अनि भाइलाई पनि भेट भयो, हामी यहाँ जङ्गलतिर तरुल पनि खोज्यो, आज अलिकति तरुल सरुल पनि भेटिएन होइन। त्यस कारणले गर्दाखेरिमा अब यो यसपालि यो चुनावको माहौल छ, अब यसपालि चाहिँ के होला जस्तो लागिरहेछ भाइलाई?
चुनावमा अब चुनाव त हुन्छ, अब नयाँ पार्टी आएछ, नयाँ पार्टीलाई यसो सहयोग गर्नु पऱ्यो सबैले, भोट दिएर होइन, राम्रोले जिताउनु पऱ्यो हाम्रोलाई भन्दा।
बास।
हो कि नि त दाइ?
हो, एकदम एकदम।
अनि त्यही हो।
अनि अब रवि लामिछाने, कुलमान घिसिङ अनि त्यसपछि हर्क साम्पाङ, तिनजना अहिले कम्पिटिसन छ।
हजुर हजुर।
यिनीहरूको सहकार्य पनि होला होला जस्तो भइरहेछ, नहुने कारण पनि भइरहेछ, गटपट पनि भइरहेछ। यसको चाहिँ के कारण हो त? यो कुन चाहिँ पार्टी ठिक होला जस्तो लाग्छ भाइलाई?
मलाई त कुनै पार्टी पनि ठिक छैन।
कुनै पार्टी पनि ठिक छैन?
ठिक छैन।
सबै एउटै हो।
सबै एउटै हो।
पहिला जस्तो थियो त्यस्तै हो।
त्यस्तै हो।
सबले लुटे लुटे, यिनीहरूले पनि लुट्छ, 100% लुट्छ।
100% लुट्छ।
सो गाइज, फाइनली हाम्रो भाइको धारणा चाहिँ के छ भन्दाखेरिमा आस मरिसक्यो क्या, आस सिद्धिसक्यो। आस सिद्धिसकेपछि के हुन्छ त भन्दाखेरिमा सबलाई विश्वास गर्न छोड्छ क्या, घात हुन्छ। त्यस कारणले गर्दाखेरिमा अझै पनि जानकारी लिन्छौँ, के के भन्नुहुन्छ सुनौँ। अनि अहिले अनि यो कुलमान घिसिङ कस्तो लाग्छ भाइलाई?
कुलमान घिसिङ ठिकै लाग्छ, अब के गर्छु भनेर आश छ होइन, गर्छ कि भन्ने आश छ।
कुलमान घिसिङ भनेर चाहिँ के कारणले चिनिन्छ, एक कारण चाहिँ बताइदियो नि त हाम्रो भाइले।
अब उज्यालो बनाएको छ भन्ने एउटा, देशमा उज्यालो, कति घन्टा अब लोड सेडिङ थियो, मुक्त गर्यो भन्छ, त्यही हो।
देशमा उज्यालो बना।
त्यही भएर नि मन पराउँछ मान्छेले।
भाइ, कुन पार्टीलाई सहयोग गर्ने त? कुन पार्टीलाई भोट हाल्ने त?
पार्टी भन्दा पनि जसले राम्रो गर्छु भन्छ त्यसलाई गर्ने हो भोट। अब कसले गर्छ? काङ्ग्रेस, माओवादी, एमाले त नदिने हो।
सिधै कुरो।
ढ्याङ्ग ढुङ्गा दिने हो।
सो गाइज, उहाँको चाहिँ धारणा त्यस्तो छ होइन, कसैले नराम्रो नसोच्नु होला। हामी चाहिँ जस नेचुरल भ्लग हो, हाम्रो मनको धारणा। हामी भनेको यो लोकतन्त्र गणतन्त्र भएको देशमा बाँचेको छु। सबले आफ्नो वास्तविक कुराहरू खोल्न पाउँछ र खोलेर अगाडि बढ्नु पाउँछ। हामीले सही र गलतलाई मान्छेलाई छुट्याएर हामी अगाडि बढ्न सक्छौँ र हामी जेनजी युवा हौँ, सबजना मिलेर हामी अगाडि बढ्नुपर्छ र यसपालिको चुनावलाई हामीले जसरी भए पनि सक्रिय बनाएर राम्रो मान्छेलाई चुनेर देशलाई उज्यालो बनाएर देशलाई अगाडि बढाएर हामीले देखाउन सकेन भने नेपाली हो भनेर चाहिँ होइन संसारले थुक्नेछ। र त्यस कारणले गर्दाखेरिमा जति सक्छ जहाँबाट हेर्दै हुनुहुन्छ साथ सपोर्ट गरिदिनु र सुरुदेखि लास्टसम्म भिडियो हेर्न नभुल्नु होला र जति सक्छ तपाईँहरूले सेयर गरिदिनु होला। जसले सेयर गरिदिनुहुन्छ उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्दै हामी आजको भिडियोलाई कन्टिन्यू गर्दैछौँ र के के गतिविधि हुन्छ त्यसपछि हामी गाउँतिर पनि बुझ्नेछौँ र गाउँको छिमेकहरूले के भन्दैछ र छिमेकको सोचमा के चलिरहेको छ, उनीहरूलाई पनि राजनीतिक भन्ने कुरा सबको माइन्डमा छिरिसकेको छ। बच्चादेखि बुढोसम्म टेक्नोलोजीको जमाना जब छिर्यो नि नेपालमा, त्यसपछि राजनीतिक र पोलिटिक्स भनेको हर हरको घर घरको हात हातमा होइन, आफ्नो मोबाइलबाट बसेर हरेक अनलाइनबाट हरेक प्यानलबाट हरेक सेटिङबाट हेरेर चाहिँ होइन हामीले जानकारी लिन सक्छ। र त्यस कारणले गर्दाखेरि राजनीतिक भनेको सबैलाई चेतना भइसकेको कुरा हो र सबले बुझ्नुपर्छ। राजनीतिक भनेको मान्छे मार्ने होइन, उनीहरूको सिद्धान्त राम्रो हुन्छ तर गर्ने व्यक्तिहरूले गलत गएको भएर चाहिँ देश यस्तो भएको हो। त्यस कारणले गर्दाखेरि जे जस्तो हुन्छ आजको भ्लगमा हेर्दै गर्नुहोला गाइज। हामीले यति इन्टरटेनमेन्ट रमाइलो नेचुरल भ्लग ल्याएर आएको छु, सबले साथ सपोर्ट गरिदिनु होला। के के हुन्छ हामी देखाउनेछु, हेर्दै गर्नुहोस्।
जय नेपाल।
गाइज फाइनली हामी चाहिँ अब माथिबाट पनि भ्लग सक गरेर होइन यहाँ तल आइपुगिसकेका छौँ। अब हाम्रो गाउँमा चाहिँ के कस्तो भइरहेछ भन्ने कुरो सबैलाई अब हामीले जानकारी दिइरहेछौँ। जे जस्तो भए पनि जे होस् अब राम्रो होस् अब भन्ने हाम्रो धारणा छ। सबजना मिलेर हामी अगाडि बढिरहेछौँ, त्यही हो।
तपाईँले हेर्न सक्नुहुन्छ, हाम्रो चाहिँ यहाँको छिरिङ दोस्त हुनुहुन्छ। अहिले हामी चाहिँ कहाँ छौँ भन्दाखेरिमा हाम्रो ठ्याक्क ओखरपुवा यहाँनिर वडा नम्बर 1 मा यो हाम्रो भेनाजुको रिसोर्टमा छौँ। अनि हाम्रो सबैजना हामी दिउँसो यताउता माथितिर पनि घुम्यो, भेटियो। अनि त्यसपछि ठ्याक्क हामी यहाँ आइपुगेका छौँ। अनि त्यसपछि हाम्रो पनि चुनावको माहौल तातिरहेको छ, सबलाई थाहा छ। देशमा राम्रो व्यक्ति चाहिन्छ भन्ने कुरो सबलाई थाहा छ। कुन चाहिँ व्यक्ति राम्रो हो र कुन चाहिँ गलत हो भनेर हामीले छान्ने पालो हाम्रो हो र हामी पनि उठेर हामीले ठाउँ ठाउँबाट, आफ्नो गाउँ गाउँबाट र आफ्नो सबै देशबाट होइन गर्न सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरिमा हामी हाम्रो दाजुभाइहरूसँग के छ सल्लाह, हामी के छ विचार, हाम्रो पनि दिमाग तातिरहेको छ, कहिले त्यो, कहिले त्यो, कहिले घन्टी, कहिले माटो रे, कहिले रुख रे होइन, कहिले के के भने अनेक दिमाग यहाँ खराब भइरहेको छ। सबजनाले सोच्नु कि राम्रो हिसाबले सोच्नु, देशलाई कसरी अगाडि बढाउन सकिन्छ भनेर। त्यस कारणले गर्दाखेरि हामी छोटो मिठो कुराकानी गर्छौँ हाम्रो दाजुभाइहरूसँग, हेर्दै गर्नु। ल सो हाम्रो भ्लगमा वेलकम छ।
धन्यवाद, धन्यवाद।
एएनपी भ्लग्समा वेलकम छ तपाईँलाई आज।
ए, एनपी भ्लग हो?
हजुर।
एनपी भनेको चाहिँ के हो खास?
एएनपी भनेको चाहिँ, ए भनेको चाहिँ अशोक भयो, एन भनेको चाहिँ अब एन्ड भयो होइन, अनि पी भनेको चाहिँ भान्जा भयो होइन, अनि त्यसपछि भ्लग्स भनेको चाहिँ हाम्रो न्युज, तातो तातो खबरहरू, हाम्रा साथीभाइसँग भेटेका कुराकानीहरू हुने हो।
भ्लग्स भनेको भ्लग भइहाल्यो। ए, अनि के भन्नुपर्ने, के विषयमा बोल्नुपर्ने हो, कस्तो हो?
विषय म बोल्ने भन्दा पनि हाम्रो चाहिँ देशमा अहिले एकदम डेन्जर भइरहेछ।
डेन्जर भन्नाले कस्तो खालको डेन्जर भइरहेछ?
अब चुनावको माहौल नजिक तातिँदैछ। अब हामीले राम्रो मान्छे चुन्नु पर्यो र राम्रो मान्छेलाई गर्नु पर्यो भन्ने हाम्रो अब के कस्तो धारणा, तपाईँले के सोच्नु भएको छ यसको विषयमा? तपाईँ कुनको चाहिँ अब सहमत गर्नु सक्नुहुन्छ त?
काम जसले गरेको छ त्यसैको समर्थनमा हो।
काम जसले गरेको छ त्यसले।
जसले जनताको मन जितेको छ, जसले काम गरेर देखाएको छ, त्यसैलाई समर्थन गरिन्छ। भोट पनि अब भयो भने त्यसैलाई हालिन्छ।
त्यसैलाई हालिन्छ।
को हो थाहा छैन, काम चाहिँ गरेर देखाउनु पऱ्यो क्या।
तपाईँ एक्ज्याक्ट भन्नु कि भोट कसलाई हाल्नुहुन्छ त?
भोट ठ्याक्कै?
ठ्याक्कै।
अब अहिलेको ठ्याक्कै अब भन्नुपर्दाखेरि अहिलेलाई हेरौँ न, केही दिन छाँटकाँट हेर्दैछु।
तपाईँलाई कुलमान घिसिङ, रवि लामिछाने, हर्क साम्पाङ लगायत अरू अन्य पार्टीभन्दा सबैभन्दा बेस्ट लाग्ने पार्टी अहिलेको तत्कालको लागि कुन चाहिँ हो तपाईँलाई?
पार्टी सबै बेस्ट नै हो। सबैको आफ्नै एजेन्डा छ। बेस्ट त अब जनतालाई देखाउनु पऱ्यो गरेर। जनताको बेस्ट हुनु पऱ्यो क्या। त्यही हो।
ल, धन्यवाद।
भएछ भने अब अहिलेको हिसाबमा हेर्दाखेरि कुलमान घिसिङ चाहिँ अगाडि आउनुपर्छ भन्ने बुझाइ हो।
तपाईँको धारणा छ।
अरूहरू चाहिँ अब कोही अब त्यो पनि नभनौँ।
हजुर।
जनताले देखेकै हो।
हजुर।
अब त्यत्रो अब जेनजी आन्दोलन हुँदाखेरि अब जनताले बुझेकै हो को कस्तो मान्छे हो भनेर, को कस्तो व्यक्ति हो भनेर। समर्थन छ।
समर्थन छ।
अब काम चाहिँ गरेर देखाउनु पऱ्यो कि, त्यही हो कि जनताको मन जित्नु पऱ्यो।
अनि हाम्रो वडा नम्बर 1 बाट के कस्तो प्रोसेसिङहरू भइरहेछ त?
वडा नम्बर 1 मा?
हजुर।
खासै त्यस्तो केही पनि भएको छैन, बिस्तारै हुँदैछ, प्रोसेस हुँदैछ।
हजुर।
युवाहरू जागरुक हुँदैछ। अब युवाहरू जागेपछि हुन्छ, लिडरसिप होला नि, कोही न कोही आउला नि
ल।
भन्ने कुरा हो हाम्रो चाहिँ।
हजुर।
यति नै हो। चिया खायो, अब एकछिन चुरोट सुरोट तान्ने हो ल्याएर।
ल भतिजा, नि के छ भतिजा हालखबर?
मेरो हालखबर ठिकै छ।
अनि के चुरोट धेरै खानु हुँदैन, स्वास्थ्यको लागि हानिकारक हो नि त। स्वास्थ्यको लागि हानिकारक हो। त्यस्तो छ। यहाँ चाहिँ सिनहरू दामी छ होइन, यहाँ चाहिँ फेरि यस्तो खतरा छ।
एउटा दुईटा।
ल, ल भतिजा, अनि हाम्रो अब सबैजनासँग कुरा भइरहेछ होइन। सो गाइज, आज चाहिँ हाम्रो सबसँग कुरा भइरहेछ र हाम्रो देशको विषयमा हामीलाई एकदम चिन्ता छ क्या। हामी देशको बारेमा सोच्ने व्यक्तिहरू हो कि हामीलाई गाह्रो भइरहेछ, देश किन बनिरहेको छैन र हाम्रो देशमा भएको जनताहरू किन पलायन भइरहेछ, त्यसलाई हामीले रोक्न सक्नु पर्यो र देशमा भएको जनताहरूलाई पनि नेपालमा बोलाएर यसपालिको चुनावलाई चाहिँ सभ्य र भव्य गरेर, बवाल गरेर, केही न केही गरेर देखाउनुपर्छ भन्ने सबको सोच र विचारलाई अगाडि बढाएर हाम्रो भतिजसँग कुरा गर्छौँ। सो गाइज, हेर्दै गर्नुहोला आजको एकदम खतरा कुराकानीहरू।
केही पनि छैन।
ल भतिजा, अनि अब यसपालिको चुनाव माहौल एकदम तातिरहेछ, कहिले घन्टी कहिले रवि लामिछाने होइन अनि भनेर मान्छेहरू पार्टी जुधिरहेछ। अब तिम्रो समर्थन चाहिँ कसलाई छ र कुन व्यक्तिले राम्रो काम गरेर तिम्रो मनमा कसले चाहिँ देशमा यो जुन चाहिँ जेनजीको आन्दोलन हुँदाखेरि चाहिँ मान्छे कतिजना मरे, कतिजना हाम्रा दाजुभाइहरू अलपत्र छ अहिलेसम्म, त्यसलाई न्याय कसले दिने त?
कहाँको भाषणबाटै?
त्यसलाई न्याय कसले दिने त भन्ने हिसाबले त्यो जेनजीको एजेन्डालाई बोकेर चाहिँ होइन, कुन चाहिँ व्यक्तिले अहिलेसम्म हिँडेर राम्रो काम गरिरहेछ, त्यो व्यक्ति चाहिँ अहिलेको चुनावको माहौलमा कसलाई सपोर्ट गर्न चाहनुहुन्छ त भतिजले?
म कसैलाई नै गर्दिनँ, म मेरै सपोर्टमा।
मेरै सपोर्ट भने के तिमी अर्कै पार्टी हो र? कुन पार्टी हो तिमी?
म भात खाने पार्टी।
भात खाने। भनेपछि तिम्रो अब यो जेनजीको यो आन्दोलन यत्रो भयो, यसपछि यो चुनाव आउँदैछ, अब चुनावको माहौल अब 21 गते भइरहेछ होइन, यसको लागि केही सोच विचार केही छैन?
केही छैन होला।
ल बर्बाद।
छोडिदिने क्या खालि भोलि यो उस नगर्नु भिडियो।
ल हेर, भनेपछि जिन्दगी बर्बाद छ। वडा नम्बरको अब हालत होइन,
वडा नम्बर कतिको?
वडा नम्बर 1 गाउँपालिका ककनी गाउँपालिकामा चाहिँ अब केटाहरू अलि निराश छ, किन भन्दाखेरिमा सबै पार्टीले धोका दिए नि त, आश मारे नि त, फ्युचरलाई क्यान्सल गरायो नि त, सबैलाई विदेश जाने बाध्य बनायो नि त।
ककनी।
त्यस कारणले गर्दाखेरि केटाहरूमा चाहिँ यो कुनै पनि पार्टी व्यक्ति चाहिँ ट्रस्ट छैन नि त। तर गर्ने व्यक्तिहरू पनि छ, हामीले देखेको छ, हामीले हेरिरहेछौँ, हामी पनि थिए, हामीले पनि गरे हो यो देशको लागि, हामीले पनि धेरै सङ्घर्ष गरिरहेछ, सब गर्नुपर्छ होइन। त्यस कारणले गर्दाखेरिमा जे जस्तो भए पनि हामी अब यसपालिको चुनावलाई सभ्य र भव्य होइन गरेर हामी सबजनाले बवाल बनाउनुपर्छ भन्दै आज हामी यो भ्लगबाट बिदा हुन चाहन्छौँ। नेक्स्ट टाइम फेरि भेटौँला। फुल सपोर्ट गर्नुहोला, सुरुदेखि लास्टसम्म भिडियो हेर्न नभुल्नुहोला। हाम्रो गिभ अवे पनि हाम्रो सुरु हुँदैछ, गिभ अवे म गर्दैछु होइन, त्यसमा चाहिँ हामीले यहाँ छलफल गर्दैछु। अनि त्यसपछि सबजनाले सेयर गर्न नबिर्सिनु होला, सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै आजलाई बाई बाई भन्न चाहन्छु। Bye bye.